एकदम welcome र स्वागत छ तथ्य सत्य रिपोर्टमा हजुरहरूलाई। म त के भन्न चाहन्छु भने आज चाहिँ मैले के को बारेमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखिको एउटा भाइ चाहिँ हराएको रहेछ साथीहरू। मलाई पनि भिडियो हेरेँ, मलाई पनि अलिकति दुःख लाग्यो, त्यसबारे मलाई भिडियो पनि बनाउनु मन लाग्यो। सञ्जीव भन्ने भाइ चाहिँ हराएको रहेछ लगभग होइन 7-8 वर्ष जति चाहिँ लगभग भइसक्यो रहेछ। कलेज पढ्ने रहेछ त्यति उमेरमा, कलेज पढ्दा पढ्दा चाहिँ भाइ चाहिँ अब खै कसरी हरायो, न कता गयो न कहिले फकायो होइन, अहिलेसम्म घरमा नआएको रहेछ। नआएर भएर चाहिँ यो हाम्रो भाइको चाहिँ पत्रकार भाइ छ नि, सहयोग गर्छ नि, यो जोसुस भाइको चाहिँ जस्तै बानेश्वरमा अफिस छ, त्यहाँ आएर चाहिँ सबैजनाले चाहिँ उहाँले चाहिँ सहयोग गर्ने खोजेर यसरी भेटाइदिने काम चाहिँ गर्छ के। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि मलाई धेरै धेरै नै राम्रो काम गर्छ, धेरै धेरै बधाई भन्छु होइन। यसरी यस्तै राम्रो काम गरिदिनु होला। र त्यो भाइ चाहिँ हराएको चाहिँ 7 वर्ष भइसकेको छ। अब कसरी हरायो त भाइ भनेर चाहिँ उसको बुवाले चाहिँ भन्दैछ। भिडियो चाहिँ मैले जस्ताको जस्तै राखिदिएको छु होइन, भिडियो हेर्नु सक्नुहुन्छ हजुरहरूले। र हजुरहरूले काहीँ देख्यो भने भाइलाई, काहीँ त्यस्तो मान्छे देख्यो भने चाहिँ फोन नम्बर चाहिँ तपाईँले कमेन्ट म्यासेज गर्नु पनि सक्नुहुन्छ र फोन नम्बर पनि तपाईँले फोन गर्नु पनि सक्नुहुन्छ। मेरो नम्बर चाहिँ तपाईँको बाई डाटामा उसको बाई लिङ्कमा राखिदिन्छु, तपाईँले कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। नत्र भए चाहिँ त्यही भाइको नम्बर छ, भाइको नम्बरलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। तपाईँले भिडियो हेरेर सकेसम्म चाहिँ एकदम धेरैभन्दा धेरै यो भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला र होइन, किनभने त्यो भाइ भेटाउँछ कि सबभन्दा ठुलो सम्पत्ति भने त्यो भाइलाई कहीँ देखिहाल्यो भने, भेटिहाल्यो भने चाहिँ भन्न कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कमेन्ट मेसेजिङ गर्नु सक्नुहुन्छ होइन। मैले डाइरेक्ट भिडियो राखेँ, त्यो भाइलाई डाइरेक्ट गरे पनि हुन्छ र तपाईँहरूले मलाई कमेन्ट मेसेज गर्नु पनि सक्नुहुन्छ।
आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले उहाँ आदरणीय दाजु अहिले हाम्रो पेज काठमाडौँको पुरानो बानेश्वर आउनुभएको छ। मैले उहाँको छोराको तस्बिर सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने सम्पर्कमा ल्याउन सबैले साथ दिइदिनु होला, म यो आग्रह पनि गर्न चाहन्छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम भीमसेन प्रसाद गौतम।
भीमसेन प्रसाद गौतम।
हजुर, मेरो चन्द्रगिरी नगरपालिका 13 काठमाडौँ हो।
हजुरको घर? काठमाडौँ।
हजुर, हामी पहिलादेखि यहीँ हो।
पहिलेदेखि बसाइ यतै? छोराको नाम?
सन्दीप गौतम।
सन्दीप। कति वर्षको सन्दीप?
त्यो बेलामा 56 सालको माघ 18 गते कलेज जानमा हिँडेको, त्यो बेलामा 18 वर्षको थियो। अब 56को अहिले त 25 वर्ष नाघिसक्यो।
हराएको कहिले? 56 सालबाटै?
56 सालबाट कलेज गएको, जनमैत्री क्याम्पस कुलेश्वरमा पढ्ने। अब कलेज गएको घर आएन। अनि म कलेजमा बुझ्न जाँदाखेरि त्यो दिन कलेज आएर 2 पिरियड पढेपछि रिङ रोडमा मेरो एकजना साथी भेट्नु छ भनेर गएको थियो, त्यसपछि थाहा भएन भन्ने। अब एकजना उसँगै सधैँ हिँड्ने साथीलाई मैले सोधेको थिएँ, उसका अरू साथीहरू त्यस्तो कोही थिए त मिल्ने साथीहरू भन्दा उसँग हिँड्ने भने म नै हो, अरू त्यस्तो मलाई थाहा छैन र अरूसँग गएको जस्तो मलाई लाग्दैन भन्ने भयो।
हजुर हजुर।
अब कहाँ गयो भन्ने कुरो थाहा भएन।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो
त्यस्तो केही पनि होइन, एकदम ट्यालेन्ट मान्छे।
कहाँ पढ्ने हो?
जनमैत्री क्याम्पस।
जनमैत्री क्याम्पसमा पढ्ने।
हजुर,
हजुरको श्रीमती जो हुन् उहाँको आमाको नाम?
गायत्री गौतम।
गायत्री गौतम।
हजुर,
भनेपछि छोरा हराइसकेपछि खोजीका लागि धेरै प्रयत्न गर्नुभयो होला।
अब प्रयत्न भने हराउने भनेको सानो बच्चा हराएको होइन, ठुलो मान्छे।
ठुलो मान्छे हराएको।
अब हामीले अब 2-4 दिन साथी कहाँ कहीँ गयो कि आउँछ भन्ने भयो। त्यसपछि 2-4 दिन पछाडि म पुलिस कहाँ गएँ कि झगडा सगडा केही परेर लगेर थुन्या रहेछ कि मैले पुलिस चौकीमा भने त्यो बेलामा त्यस्तो केही थियो, त्यहाँ पनि छैन। छैन भनेपछि त हामी त अल्पत्रमा पऱ्यौँ। अब त्यसको 2 वर्ष अगाडि पनि एकचोटि यो बम्बईसम्म पुगेको मान्छे हो। त्यो बेला उसको हातमा पैसा थियो, बम्बईसम्म पुग्यो, मैले थाहा पाएँ, गएर लिएर आएँ। त्यसपछि आयो, कलेज पढ्यो, भर्ना भयो। त्यसपछि कलेजबाट अचानक हरायो। अनि त्यसपछि जानकारी नै छैन, केही अत्तोपत्तो पनि छैन।
केही अत्तोपत्तो छैन। केही भन्न चाहनुहुन्छ छोरालाई कहीँ कतै भएको भए?
अब छोरालाई अब भन्नु त अरू के के भन्ने, हामी पर्खेर बसेको छौँ तिमी आउँछौ भनेर। अब कोही कहाँ छौ थाहा भएको भए लिन आउनुहुन्थ्यो। अब भाइ बहिनीहरू आफ्नो उन्नति प्रगति गरिरहेका छन्, आफ्नो बाटोमा छन्। घरमा हामी बाबाआमा मात्रै अब बुढाबुढी मात्रै बाँकी छौँ। अब त हामीलाई हेर्ने मान्छे भने तिमी आयो भने मात्रै हेर्ने भयो, नत्र हामीलाई त हेर्ने मान्छे।
त्यो बनाएर चाहिँ उहाँको भिडियोलाई मैले सपोर्ट गरिदिएँ कि सकेसम्म मैले पनि बनाएँ, मेरो पनि सपोर्टरहरूले भिडियो हेर्छन्, मेरो सपोर्टरहरूले भिडियो बनाए, कसैले भिडियो बनाउँछ त्यसरी भिडियो अलिकति पुग्दै पुग्दै जान्छ नि। कसैले अब भनौँ न कसैले नेपालमा भिडियो बनाइरहेको छ भने अब जस्तै मैले त अब इन्डियाबाट भिडियो बनाइरहेको छु, इन्डियाबाट भिडियो बनाउँदाखेरि त के हुन्छ त्यो हराएको मान्छे यताउति कता छ भने पनि यसो भेटाउनु सक्ने सम्भावना हुन्छ। किनभने बाउले चाहिँ आश गरेको छ। भाइ तिमी जहाँ भए पनि तिमी घर चाहिँ जाऊ, तिमीलाई तिम्रो बाउले केही भनेको छैन अरे, केही गरेको पनि छैन अरे होइन। तिमी आफै त्यो घरबाट निक्लेर अब गएर अब तिमीलाई के तनाव भयो होला, केही पर्यो होला, केही हुनसक्छ मान्छेलाई आफ्नो बाउसँग भन्दा केही फरक पर्दैन होइन। किन भन्दा छोरा सम्पत्ति भनेकै आफ्नो छोराछोरी हुन्छ बाउ आमाको। त्यस कारणले गर्दाखेरि बाउले आमाले गाली पनि गर्छ, कहिले काहीँ रिस उठ्यो भने हिर्काउँछ पनि, पिट्छ पनि, त्यही पनि आफ्नै छोराछोरीको लागि। तर कसै कसैले बुझ्छ, कसै कसैले बुझ्दैन, किन उमेर हुन्छ नि त, अब अल्लाहै उमेर हुन्छ होइन, साथीभाइले जे गरे त्यही हुन्छ। त्यस कारण म त के भन्छ नि, यो भिडियो हेरिरहेको छ, सुनिरहेको छ भनेदेखि नि भाइ तिमीले होइन, तिमी कहाँ छौ, तिम्रो बुवा भाटामा चाहिँ जाऊ, किनभने बिचरो रोएर चाहिँ मिडियाको सामुन्ने आएर चाहिँ होइन मेरो छोरा चाहिँ खोजिदिनु पर्यो भनेको छ। के कारण मैले के भन्दा नि बाउ आमालाई चाहिँ कहिले रुवाउनु हुँदैन भन्छ है, किनभनेदेखि तिमीलाई बाउले त्यस्तो केही भनेको नि रहेनछ, केही गरेको नि, तिमी अब किन घर छोडेर गयो होइन, अब तिमीले आएर पछि भन्नु पनि सक्छ भेटे भएर मलाई यस्तो भन्नुभएको थियो, मलाई चित्त दुख्यो यहाँ त्यहाँ अब यताउति भन्नु पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा म के गर्नुको लागि भिडियो बनायो भनेदेखिको सहयोग होस् अरूलाई पनि, मेरो पनि अब सपोर्टर छ, मेरो पनि फ्यानहरू छ, सपोर्टर भिडियोले हेर्छ, सपोर्ट गर्छ, उहाँले पनि यो भिडियो चाहिँ
हेर्ने मान्छे पनि नहोला जस्तो भइसक्यो। र अब दिन काल कसलाई बारेमा कसलाई थाहा छ र, हामीलाई त यस्तो लाग्न लागिसक्यो, अब तिम्रो अनुहारै नहेरिकन हामी त जान्छौँ कि भन्ने पनि चिन्ता भइसक्यो। अब आशा छ, अब कहीँबाट सुन्यौ भने आउँछौ, आऊ, अब बाउबाजेको सम्पत्ति हामीले राखिदिएको छौँ, केही तिमीले चिन्ता गर्नु पर्दैन, कमाएको छैन त्यो पनि चिन्ता भएन, म कसरी जाने त्यस्तो केही डर छ भने त्यो पनि मान्नु परेन, आफ्नो घर छ आरामसँग। अब के भन्ने
आज यो उमेरको एउटा अभिभावक आज जसलाई सन्तानको प्रगतिमा रमाउने बेलामा आज सन्तान हराएको पीडा बोकेर सन्तान खोज्न हिँड्नु परेको छ। हरेक दिन त्यही कुराले आज मन पोलिराखेको छ। यही कुराले धेरै कुराको चिन्ताले शरीर कमजोर भएको छ, पारिवारिक रूपमा सबैलाई सम्हाल्न गाह्रो भएको छ। सबैलाई सम्हाल्न पर्ने अभिभावक जो आफै कठिन यात्रामा हुनुहुन्छ, सन्तान भन्ने चिज फरक चिज हो। जब अझ 2-4 वर्ष अझ उहाँको उमेर बढ्दै जान्छ, झन् उसैको सन्तान चिन्ताले पोल्छ। जब तागत उमेर हुँदाखेरि कता कता गइन्छ, भुलिन्छ, थोरै भए पनि कम हुन्थ्यो। तर जब अब उमेरले हामी अझ माथि पुग्छौँ तब त्यही सन्तानले झन् गाह्रो बनाउँछ। त्यस कारण सञ्जीव नाम उहाँको, सन्दीपजी जहाँ हुनुहुन्छ परिवार सम्झेर आइदिनुहोस्।
सन्धि।
जन्म दिने बुवा, आफ्ना घरका अभिभावक सम्झेर आइदिनुहोस्। यो उमेरको बुवा सायद हजुरका लागि सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, सबै चिज सन्तान परिवारका लागि जीवन सुम्पिनुभयो। आफ्नो ऊर्जावान उमेर, आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिएर सन्तानको प्रगतिका लागि सङ्घर्ष गर्नुभयो। कति कमाए भन्दा पनि जति भए पनि परिवारका लागि जोड्नुभयो, खाइ नखाई परिवारका लागि सबै चिज गर्नुभयो। सन्तानले गर्लान्, राम्रो बन्लान् भनेर प्रयास गर्नुभयो। तर आज त्यही सन्तान हराउँदा एउटा बालाई परेको पीडा म बुझ्न सक्छु। त्यसकारण हजुर त बुझ्ने मान्छे, पढ्दै गरेको मान्छे, त्यो उमेरको मान्छे, समाजको एउटा असल मान्छे, परिवारको असल मान्छे, शिक्षित मान्छे यसरी कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। कसैले उहाँलाई देख्नु भएको छ, कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको खबर, यो मानवताको म्यासेज संसारभरि पुर्याइदिनुहोस्। सन्दीपको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।
यो भिडियो चाहिँ हेरेर चाहिँ बढीभन्दा बढी चाहिँ भिडियोलाई एकदमै सेयर गरिदिनु होला होइन। त्यो भाइ जहाँ बसेको छ भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु होला। तपाईँको साथी कोही होला देखिरह होला, तपाईँको कोही होला होइन हेरिरह होला त्यो भिडियोलाई। म त के भन्नु चाहन्छु भनेदेखि त्यो भाइलाई चाहिँ होइन कसैले देख्यो भने भिडियो जस्ताको त्यस्तै राखेको छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट र म्यासेज गर्नु सक्नुहुन्छ भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ मलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियोको लागि है त साथी। भन्दै।